सरकारले सार्वजनिक सेवा प्रवाहलाई छिटो, छरितो र पारदर्शी बनाई एक महिनाभित्र नागरिकको सन्तुष्टि अभिवृद्धि गर्ने घोषणा गरेको छ। प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयले स्वीकृत गरेको कार्ययोजना देशभरका सबै मन्त्रालय, सचिवालय, विभाग, प्रदेश र स्थानीय तहसम्म तत्काल कार्यान्वयन गर्न पत्राचार गरिएको छ। कार्ययोजना अनुसार सरकारले अतिरिक्त बजेट वा कुनै ठूलो भौतिक संरचना निर्माण बिना नै हाल उपलब्ध जनशक्ति, कार्यशैली र सूचना प्रणालीलाई पुनः व्यवस्थित गरी 30 दिनभित्र सुधारको परिणाम नागरिकमाझ पुर्याउने लक्ष्य राखिएको छ। पहिलो 3 दिनभित्र सरकारी कार्यालयहरूले मुख्य 10 सेवा समस्याका साथै भिड हुने समय र दोहोरिने कागजको पहिचान, समाधानका लागि जिम्मेवारी निर्धारण र पुराना सूचना बोर्ड प्रतिस्थापनको काम गर्नुपर्नेछ। त्यसपछि 4 देखि 7 दिनभित्र शीघ्र समाधानका उपाय कार्यान्वयन गर्दै सेवामा तत्काल देखिने गरी सुधार ल्याउनुपर्नेछ। टोकन प्रणाली व्यवस्थापन, 15 मिनट दैनिक कामका समीक्षा र प्राथमिकताबारे छलफल गर्नुपर्ने तथा दोस्रो साताभित्र 3वटा प्रमुख सेवाहरूमा सरलीकरण भएको हुनुपर्नेछ। त्यस्तै तेस्रो सातासम्म अनुगमन र जवाफदेहिता सुदृढ गर्ने, दैनिक 5 सूचक मापन र पेन्डिङ फाइलहरूको समीक्षा तथा सुधार मापन गर्ने र चौथो सातासम्म सफल अभ्यासहरूको स्थायीकरण र विस्तार गर्नुपर्नेछ। यसबाट सरकारी कार्यालयमा औसत प्रतीक्षा समय, कागजातका कारण फर्किने सेवाग्राहीको सङ्ख्या र एउटै सेवा लिन धाइराख्नुपर्ने समस्या घटाउने सरकारको योजना छ। सुधार कार्ययोजना मार्फत विशेष गरी जिल्ला प्रशासन, यातायात कार्यालय, मालपोत, राहदानी विभाग, टेलिकम, परीक्षा नियन्त्रण कार्यालय, खानेपानी तथा सार्वजनिक यातायात जस्ता नागरिकको दैनिक भिड हुने मुख्य सेवा केन्द्रहरूमा तत्कालै सुधार अनुभूति हुने काम गर्न निर्देशन दिइएको छ। सेवाग्राही मुख्य काउन्टर पुग्नु अगावै प्रवेशद्वारमै कागजात पुग्ने नपुग्ने जाँच गरिने व्यवस्था मिलाउनु पर्नेछ। आवश्यक कागजात नपुगेको खण्डमा कर्मचारीले के कागज अपुग छ, किन आवश्यक छ, कहाँबाट ल्याउने र अब कुन काउन्टरमा जाने भन्ने स्पष्ट विवरण खुलाई एउटै लिखित स्लिप दिनुपर्नेछ। त्यस्तै कार्यालयको प्रवेशद्वारमै कर्मचारी सहितको सहायता कक्ष र लाइनको सट्टा सेवा प्राप्त गर्न लाग्ने अनुमानित समय तालिका सहितको टोकन प्रणाली लागू गर्नुपर्नेछ। कार्यालयहरूमा खानेपानी, व्यवस्थित प्रतीक्षालय, सफा शौचालय, मोबाइल चार्जिङ स्थल र प्राथमिक उपचार किटको अनिवार्य व्यवस्था मिलाउनका साथै प्रत्येक कार्यालयले दैनिक 15 मिनट गुनासो र पेन्डिङ फाइलहरूको अनिवार्य समीक्षा गरी सेवा सुधारका पाटाहरू पहिल्याउनु पर्नेछ। कार्ययोजनाको 30 दिन पुरा भएपछि प्रत्येक कार्यालयले आफ्नो सुधारको विवरण, लागेको खर्च र नागरिक लाभ समेटेर एक पृष्ठको सार्वजनिक परिणाम रिपोर्ट अनिवार्य सार्वजनिक गर्नुपर्नेछ। कार्ययोजना कार्यान्वयनको प्रभावकारी अनुगमन गर्ने र प्रधानमन्त्री कार्यालयमा नियमित प्रतिवेदन बुझाउने जिम्मेवारी राष्ट्रिय सतर्कता केन्द्रलाई तोकिएको छ।